To my vlog. भ्लगमा चाहिँ सो आज बहिनी र म छौँ आजको छुट्टीमा। अनि हामी चाहिँ फाइनली चटपटे खाँदैछौँ। चटपटे खाएर अनि एकछिन बाहिरतिर जान्छौँ। अनि आजको थोरै सानो भ्लग स्टार्टिङ चाहिँ मैले यहाँ भितुनाबाट स्टार्टिङ गर्दैछु। अनि हामी चाहिँ खाना खानु लागेको। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि। अनि हामी पनि सन्चै छौँ। आज हाम्रो छुट्टी हो, सो त्यही भएर हामी चाहिँ बाहिर निस्केको। अनि आज बाहिर निस्केर बहिनीसँग सेकेन्ड थर्ड भेट, फर्स्ट सेकेन्ड थर्ड हो हाम्रो भेटघाट चाहिँ होइन। अनि के अरे किन नहाल्ने, हाल्ने हो होइन। अनि हाम्रो खाना पनि आइसकिसकेको छ। र हाम्रो चाहिँ त्यो जुस भयो, कोकोनट जुस, एउटै खाना सेयरिङमा हो। हाम्रो ज्यानहरू खान्छौँ है हामी, हेरिहाल्नुहोस्। नगर्ने हो केही पनि।
फरवर्ड गर्नै।
I don't care, जे भने पनि जे भए पनि होइन। सिटीमा पहिला गइहाल्छ त्यहाँ। यति उडाउने हो। Hello everyone, welcome back to my mini vlog होइन। आज चाहिँ फुल भ्लग पिच्चु बान्तावा। सो हजुरहरूको लागि भनेर आजको भ्लग स्टार्टिङ गरिसकेको छु मैले। मसँग चाहिँ कस्तो धेरै आवाज आएको कि मसँग चाहिँ आज म अनि मेरो साथी हिमाजीसँग छु। अनि आज चाहिँ हामीले खानाहरू खाएर अनि हामी चाहिँ साथीहरू भेट्नलाई जाँदैछौँ। हामी चाहिँ सो आजको छुट्टीमा चाहिँ यस्तै भयो। अनि तपाईँहरूको लागि भनेर मैले चाहिँ एउटा भ्लग स्टार्टिङ गरिसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि धेरै लामो समयपछि मैले आज चाहिँ भ्लग बनाउने भनेर सोचेको थिएँ, किनकि नेटको प्रब्लमले गर्दाखेरि मेरो रुममा चाहिँ वाइफाई पनि छैन अनि नेट पनि एकदम स्लो चल्छ अनि एडिटहरू गर्नु पनि एकदम गाह्रो हुन्छ, पोस्ट पनि हुँदैन। अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लगहरू नबनाएको हो। अनि आज चाहिँ भ्लग बनाइदिनु त सानो छोटो मिठो भनेर चाहिँ स्टार्टिङ गरेको छु। अनि खोइ साथी कता गयो? ए छिटो। अनि साथी र म अनि अब हामी जाने चाहिँ यता हो। आजको मौसम त यस्तो दामी छ नि, आमामामामा है। घाम भने त कस्तो चाहिँ लागेको छ होला नि साथीहरू। घाम गर्मीमा यस्तो सुपर हट भएर आएको छ नि, गर्मी किन नहोस् मलाई होइन। धराने धराने हो, धराने धरानेलाई कसले सक्छ त, सक्दैन नि होइन। अनि यस्तै यस्तै छ। अब आज चाहिँ हामी सुचित्रा आएन, सुचित्रालाई मैले धेरै कल गरेँ, सुचित्रालाई खोजेँ, लाग्नु सकेन। यो किन हो, वाइफाई नेटमा पैसा नभएर अथवा किन के भएर हो थाहा छैन। अनि मिस गरेको छु एकदम धेरै। अनि दिदीलाई भेट्नु जाँदैछु हामी चाहिँ। गर्मी यस्तो धेरै गर्मी छैन गाइस, यस्तो धेरै गर्मी छैन, बबाल गर्मी छ है। कुरा चाहिँ तपाईँहरूलाई थाहा छ, यो फोन यसरी हातले यसरी पक्रेर यसरी उठाएर बोल्दा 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 हात चाहिँ यस्तो गल्छ भनेको पावर, फुल पावर चाहियो क्या, एनर्जी चाहियो अब यो मोबाइलको लागि पनि एक्स्ट्रा। अहिले चाहिँ हामी यहाँ सिग्नल, रेड सिग्नलमा छौँ। अनि यो चाहिँ रेड सिग्नल भयो। घाममा आजको वेदर हेर्नु यस्तो दामी बबाल देखेको छ होइन। अनि तपाईँहरूले चाहिँ यो चाहिँ के भन्छ, यो हङकङको चाहिँ सबैभन्दा ठुलो होटल अरे कि यो चाहिँ। अगाडिबाट चाहिँ दामी देख्छ, यो चाहिँ हामी पछाडिको साइडमा हो। ल बाजे त बिचैमा अड्केछ त यहाँ भिमा, बाजे ऊ बिचैमा अड्केछ।
अड्किनु पर्ने हुन्छ।
हामी चाहिँ सोडा, हङकङको सोडा भन्ने दोकानमा जाँदैछौँ। अनि सोडाबाट चाहिँ मैले एउटा चप्पल लगाएको थिएँ क्या, अनि त्यो चाहिँ अनि त्यो चाहिँ सोडा चाहिँ यो हो कि। अनि यहाँनिर हामी चप्पल साटेर चाहिँ अनि हामी जानेवाला छौँ। चाहिँ मैले सेन्डल लगेको थिएँ क्या, अनि यो चाहिँ ब्रोकन भएको रहेछ त्यो साइडमा कि एउटा मात्रै होइन। अनि यो चाहिँ म चेन्ज गर्ने हो फाइनली। या ओके। अनि यहाँबाट म फाइनली चेन्ज गरेर अनि हामी चाहिँ बाहिर अब जान्छौँ होइन। चाहिँ हङकङको फेमस सस्तो राम्रो भरपर्दो अरे के कपडाहरू चाहिँ प्रायः जस्तो म यहीँबाट लाने गर्छु। मलाई चाहिँ मनपर्छ, एकदम कम्फर्टेबल लाग्छ। अनि मेरो साथीले पनि यहीँबाट कपडाहरू भिजिट गरिरहेको हुन्छ। हामी यहीँबाट गर्छौँ समटाइम समटाइम, नत्र भने कोरियन सप, जापानिज सपहरूबाट गर्छौँ, सस्तो कम्फर्टेबल लाग्छ। अनि आजको मेरो लुक चाहिँ यस्तो छ।
गाइज, ल हामी चाहिँ फाइनली दिदीसँग भेट भयो, साथीसँग पनि। अस्ति बार्बिक्यू खानु गएको अरे, हेर मलाई पनि बिर्सेर राम्रै मार्छु म। खोइ रञ्जना दिदी, रञ्जना दिदी आउने त। अब हामी आइसक्रिम खानु जाने हो, यहाँ छिटो आउनु। आइसक्रिम खाने अरे के, यहाँनिर आइसक्रिम खानु जाने, लाइनमा बस्नु परेन। आऊ। आइसक्रिम खाने अरे। अनि यहाँबाट म्याकडोनल्ड्सको आइसक्रिम खायो नि हो। हामी एक, दुई, तिन, चारजना, पाँचजना छौँ। म्याकडोनल्डको आइसक्रिम खानुलाई चाहिँ यहाँ लाइन लाग्नुपर्ने भयो। लाइन चाहिँ यत्रो यस्तो छ, कम्ती छ जे होस् लाइन चाहिँ होइन। अनि लाइन बसेर चाहिँ अनि यस्तो लिनुपर्ने अरे। साथी पनि बिजी हो। भीमा, कम here. दिदी आउनु त, आउनु न। कोही कसै पनि आउँदैन त यत्रो लाइनमा। मैले आइसक्रिम कसरी पक्रिने होला एक्लै है? आऊ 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 भनेर बोलाएको कोही पनि आउनु मान्दैन। यत्रो आइसक्रिम कसरी पक्रिनु होला मैले? चारवटा, हामी कतिजना, दुईजना, तिनजना, पाँचजना छौँ जम्मै चाहिँ। अनि फाइनली हाम्रो आइसक्रिम स्ट्रबेरी फ्लेभरमा अनि 4 रुपियाँ डलर पुगेन रहेछ। यो बोल्नेको शब्द यो अलिकति टेढेमेढे हुँदाखेरि चाहिँ 34 भनेको जस्तो सुन्यो, तर 54 रहेछ कि यहाँनिर हेर्दा चाहिँ। हेलो सिस्टर, 54, तपाईँको पैसा राख्नुहोस्। Thank you. अब एउटा राम्रै खाने? ल, यो चाहिँ हाम्रो यो एउटा पक्र्नुहोस् ल दिदी। Thank you. हाम्रो अलरेडी फाइनली आइसक्रिम चाहिँ भयो, तर खाने मान्छेहरू कता कता छन् कि। Oh my God, ice cream. अनि साथीहरू, आजको मेरो भ्लगमा चाहिँ अनि म चाहिँ अब बेलुकाको खानासाना खाएर, दिदीहरूलाई भेटेर अनि साथीहरूलाई भेटेर चाहिँ अब अलरेडी फिनिस गरेर चाहिँ म मेरो घरतर्फ लाग्दैछु, अब घर जाँदैछु होइन। आजको दिन चाहिँ यस्तै नै भयो, भ्लगहरू राम्रोसँग बनाउन पाएन, अनि के मिल्दैन के मिल्दैन के। अनि खास चाहिँ के हो भनेदेखि भ्लगहरू बनाउँछु होइन, बनाउनु एकदमै मनपर्छ, तर के मिल्दैन के मिल्दैन के हुँदैन त्यस्तो हुन्छ कि। अनि त्यही भएर मलाई अल्छी लाग्छ एक त, अनि एक त एडिट गर्ने टाइम हुँदैन। तपाईँहरूलाई बारम्बार मैले भिडियोहरू बनाएकोमा तपाईँहरूलाई इन्फर्महरू गरिरहेको हुन्छु, एडिट गर्ने टाइम हुँदैन, एडिट गर्ने टाइम हुँदैन है। यस्तै हुन्छ हङकङमा एकदम बिजी सबैजना। अनि त्यही भएर दिदी त्यहाँ कपडा लिनुलाई उभिराख्नु भएको छ। अनि अब कहिलेसम्म हो थाहा छैन। अनि यस्तै हुन्छ कि कहिले यता कहिले उता है, सबै बिजी लाइफ यस्तै हुन्छ। सिचुएसनहरू, कामहरू आज इन्टरभ्यूहरू एक दुईवटा थियो, इन्टरभ्यूहरू दिएको, केही मिल्दैन केही मिल्दैन, अब त्यस्तै हुँदो रहेछ। गाह्रो छ विदेश भन्नु मात्र छ। अनि अब यस्तै हो, आजको दिन यस्तै गयो। अनि फाइनली दिदी र म अब घर जाँदैछु। दिदी र हाम्रो चाहिँ एउटा एउटै जग्गा झन्डै सेम सेमै पर्छ, तर तल माथि मात्रै हो होइन। अनि अब जाँदैछु। आजको भिडियो यति नै, त्यस्तो राम्रो त छैन, तर थोरै भए पनि मैले आजको भ्लग चाहिँ सानो भए पनि बनाएको छु। सो हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि मैले भिडियोहरू नहाले पनि साथ, सपोर्ट, माया, हौसला दिँदै गर्नु होला है त। म टाइम भएको हुँदा अनि सक्दा चाहिँ म भ्लगहरू चाहिँ पोस्ट गर्दै गर्छु, बनाउँदै गर्छु, ढिलै भए पनि है।
ओके, बाई बाई सबैलाई, गुड नाइट, सी you.